नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको केही न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यो न्युजहरू चाहिँ टप 5 न्युजहरू हो, तपाईहरुलाई थाहा नै छ। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरु हाम्रो मेम्बरसिप लिन चाहनुहुन्छ भने चाहिँ जोइन बटनमा थिचेर हाम्रो मेम्बर पनि बन्न सक्नुहुनेछ। र अब न्युजहरू सुरु गर्नुभन्दा अगाडि आज पनि तपाईहरुलाई अस्तिको जस्तै एउटा टास्क दिन्छु। त्यो चाहिँ के हो भन्दाखेरि तपाईहरुले भन्नुपर्ने हुन्छ, तपाईहरुले मेरो न्युजहरू मलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेखिदिनुहोस्। अस्तिको जस्तै अस्ति तपाईहरु धेरैजनाले लेख्नु भएको थियो र मैले सबै कमेन्ट्सहरू पढेँ पनि र एक दिन चाहिँ म तपाईहरुको कमेन्ट अनि तपाईहरुको एड्रेस, नाम सबै पढ्नेछु यो एउटा भिडियो बनाएर। र आज पनि लेखिदिनुहोस् र अस्तिको पनि दुईटा जोडेर चाहिँ म एउटा भिडियो बनाएर तपाईहरु सबैको नामसहित एड्रेस सबै भन्नेछु। र आजको टास्क चाहिँ यो भयो त, तपाईहरुले लेखिदिनुहोस् है। र अब न्युजहरूपट्टि जान चाहन्छु। पहिलो न्युज चाहिँ सरकारले सबै मिडिया च्यानलहरूलाई एउटा सन्देश दिएको छ, एउटा नोटिस जारी गरेको छ। त्यो चाहिँ के हो भन्दाखेरि समाचार प्रसारण गर्दाखेरि नागरिक सुरक्षाको ध्यान राखेर साथै हवाई आक्रमणमा साइरन जस्ता ध्वनिहरू नगरिदिने आह्वान गर्नुभएको छ। किन भन्दाखेरि मिडिया च्यानलहरूले यो सब कुरो गर्दाखेरि चाहिँ एउटा कुरो चाहिँ नागरिकहरू त्रासमा आउने, अत्तालिने अनि नागरिकहरूलाई दुविधा हुने र नागरिकहरू टेन्सनमा आउने भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। साथै मिडियालाई एउटा जिम्मेवारी बोकेर चाहिँ काम गर्नु पनि भनेका छन्। हुनु पनि कतिवटा मिडिया हाउसहरूले चाहिँ अहिलेको घडी धेरैवटा न्युजहरू चलाइरहेको छ, जुन चाहिँमा चाहिँ कतिवटा न्युज करेक्ट पनि हुनसक्छ, कतिवटा न्युजहरू फेक पनि हुनसक्छ र धेरै साइरनहरू बजेको या नागरिकको सुरक्षा हनन हुने गरी चाहिँ हामीले न्युज प्रसारण गर्नुहुन्न र सरकारले पनि यही आदेश दिएको छ सबै मिडिया हाउसहरूलाई। र अब सबै मिडिया हाउसहरूले पनि देशको लागि यो कामहरू चाहिँ गर्नुपर्छ जस्तो हामीलाई पनि लाग्छ। र अब दोस्रो खबर चाहिँ पाकिस्तानी गोली हमलामा शहीद भए आईएएस अधिकारी राजकुमार थापा। र राजकुमार थापा जो चाहिँ एउटा गोर्खा हुनुहुन्छ भनेर हामीले खबर पाइसकेका छौँ। यो कुराको जानकारी चाहिँ ट्विटर मार्फत जम्मू कश्मीरका सीएम उमर अब्दुल्लाले दिएका थिए भने उहाँ एउटा गोर्खा हुनुहुन्छ भनेर पनि हामीले जानकारी पाएका छौँ। र उहाँको यो शहीद भएकोमा हामी पनि श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र हामी एकदमै दुखी भएका छौँ। अहिलेसम्म लगभग 3-4 जना सैनिकहरू चाहिँ मरिसकेको खबर पनि आएको छ। यो एकदमै दुखद खबर पनि हो र यो दुखद घडीमा उहाँको परिवारलाई पनि यो यस्तो घटनाको सहने शक्ति दियोस् भनेर हामी प्रार्थना पनि गर्न चाहन्छौँ। र यसरी नै अब तेस्रो खबरपट्टि जान चाहन्छु। तेस्रो खबर चाहिँ आज जीटीए चिफ अनित थापालाई भेट्नका लागि दार्जिलिङ वरियर ताइक्वान्डो एसोसिएसनका कोचहरू टेरिजा मोक्तान र राहुल गजमेर आउनुभएको थियो भने उहाँहरूले नानीहरूलाई समेत त्यहाँ लिएर आएको थियो र ती नानीहरूले चाहिँ 4 मेदेखि 6 मेसम्म भएको कलकत्तामा जुन चाहिँ एउटा कम्पिटिसन भएको थियो त्यसमा दार्जिलिङलाई रिप्रेजेन्ट गरेर चाहिँ आउनुभएको थियो र उहाँहरूले कतिवटा मेडलहरू पनि जित्न सफल हुनुभयो। साथै आगामी कम्पिटिसन्सहरूको लागि केही सहयोग पनि गरिदिने जीटीए चिफ अनित थापालाई अनुरोध गरेको जानकारी प्राप्त भएको छ र यो तपाईहरुले सानो भिडियो क्लिप हेर्न सक्नुहुनेछ।
भन न।
सर, अस्ति हामी स्टेट थियो नि सर, त्यो मेडलहरू दिएको छ। अब नेसनल चाहिँ उयसमा हुन्छ हो, यहाँ लेटर हजुर, यत्रो भएको भए त राम्रो हुन्थ्यो नि सर।
तर सुनको दाम पुरा बढेछ म। अन्त के हो सुन नि अन्त?
हजुर, हाम्रो लागि त सुनै हो सर।
तपाईँले अन्त हामीलाई हेल्प पुरा गरिदिनु भएको छ, त्यसको लागि तपाईँलाई thank you.
हजुर, नेसनल चाहिँ उसमा छ कि सर, झारखण्डमा यो 27 तारिक हुने सपोर्ट तपाईँ।
पहिला
यहाँबाट चाहिँ हाम्रो 6 जना जाँदैको लागि छ। आज कतिजना आउनु भएन, यता छ सर, ऊ त्यहाँदेखि ऊ यहाँ
को को जान्छ? धुलाकर माइले ए ला
अरूको चाहिँ स्कुल लागिरहेको छ सर अहिले।
स्कुल छुट्टी भयो के को लाग्छ?
होइन, आज एजीहरू लाग्यो नि त सर, त्यो मदर्स डेको उयो गर्नु लाग्यो, सेलिब्रेट गर्नु।
8 दिन छ स्कुल छुट्टी।
दिवस तिनीहरूको सम्झ कहिले जान्छ?
हामी यहाँबाट 27मा हिँड्दैछौँ।
तिमीहरूको जाँदाखेरिको ट्रेन खर्च बस्ने खै बजेट बनाएको?
सर होइन, उता यो चाहिँ स्टेटबाट आउँछ कि स्टेटले पठाउनु भएको छ हामीलाई।
त्यो म सर यता फरवर्ड गरिदिन्छु नि पर।
स्टेटले अहिले चाहिँ 15,000 भन्नुभएको छ पर हेड, तर अब फेरि रुटहरू चेन्ज भयो भने चाहिँ 3,000 एक्स्ट्रा लाग्छ भन्नु।
अहिले त तिमीहरूको प्रब्लम हुँदैछ है।
अस्ति इन्क्वायरी त गरेँ सर, के त भएन भनेको थियो, भएन भने पनि तपाईँहरूले चाल पाइहाल्छ नि यता।
अस्ति मलाई कसले पठाएको थियो जिपेमा? जिपे अकाउन्ट
हजुर
हजुर
पठाउनु भन्नु राख्यो धुलाई खाएर छ यतो हात भचन्जेल अन्त कहाँ भेट्यो?
हजुर, सेमी फाइनलमा चाहिँ अलिकति,
ए लडेर गेममै लडेको
हजुर सेमी फाइनलमा चाहिँ हातमा दुख्थ्यो, त्यहाँदेखि प्लास्टर गरेर चाहिँ खेलेँ सर।
नखेल फर्स्ट अफ अल अहिले
होइन त्यति बेला चाहिँ एकछिन अब लेप लाउँदैछ सर, त्यो उताको नेसनल प्लेयरहरू हजुर देखाएँ
डक्टर देखायो कि राम्रो लेपको भर आउँदैन है।
उता नेसनलको त्यो सबै तपाईँको नम्बर उता नम्बरमा सेन्ड गरिदिन्छु।
सर, नेसनलको पनि हामीलाई त हिजो अस्ति भित्र हामीलाई
तिमीहरू अहिले त कहाँ जान्छ?
अहिले हिजो अस्ति त स्टेट गइकन आयो,
हिजो अस्ति आइपुगेको
अब कहिले जान्छ भने ल त्यो डिटेल्स पठाएको के गर्नु ल,
अब 27मा चाहिँ निस्किने यहाँबाट। ओके सर, हुन्छ
सर। तर उतानिर हामीलाई चाहिँ अस्तिभित्र सर चाहिँ गर्नु भन्दै थियो, फेरि उता ट्रेन टिकटहरू हुँदैन भनेर उतैबाट बजेट पठाउनु भएको छ। 15,000 भन्नुहुँदैछ, तर 3,000 चाहिँ एक्स्ट्रा लाग्छ होला रुट चेन्ज भयो भने भन्नुभएको छ।
पर
त्यो सबै पक्का भएर गर न त मलाई ल। मेरो नम्बर छ त है ल ल।
होइन उताबाट त पक्कै पठाएकै छ, त्यही पठाइदिन्छ।
तर अहिलेको यसमा मुडमा हेर है फेरि एकपल्ट म बुझ्छु पनि, फेरि तिमीलाई अहिले वार मुडमा सब बन्द गर्दैछ
हजुर
हजुर
हजुर।
र तिमीले मलाई बेलुका टप्पै डिटेल्स पठाऊ, म एकपल्ट क्वारी गर्छु डिएमसँग पहिला। तिमी जानु यहाँबाट मुभ हुनुभन्दा अगाडि डिएमलाई इन्फर्म गर्नुपर्छ हामीले ल।
हुन्छ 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 सर, हुन्छ thank.
Okay, अब यसरी नै फेरि अनित थापा जो जीटीए चिफ हुनुहुन्छ उहाँले तामाङ बुद्धिस्ट एसोसिएसन टासी साम्तेलिङ गुम्बाले आयोजना गरेको बुद्ध जयन्ती समारोह तथा स्मरिका पुस्तक विमोचन कार्यक्रममा पनि आफ्नो उपस्थिति दिएको जानकारी भएको छ। र यो कार्यक्रम चाहिँ खरसाङको पार्क लोकेसन कम्युनिटी हलमा भएको थियो भने यसमा उहाँले आफ्नो उपस्थिति दिँदै सबै तामाङ बुद्धिस्ट एसोसिएसनका मानिसहरूसँग यो खुसीको पल साझा गर्नुभएको छ र यसमा तामाङ बुद्धिस्ट एसोसिएसन पनि एकदमै प्रसन्न भएका छन्। उहाँको उपस्थितिले कार्यक्रम सफल भएको र यो जे कार्यको लागि यो कार्यक्रम गरिएको थियो त्यो एकदमै सफलतापूर्वक भएको पनि जानकारी दिनुभएको छ। र अब भने अर्को न्युजपट्टि लाग्न चाहन्छु। 4 नम्बरको न्युज। 4 नम्बरको न्युज चाहिँ के हो भन्दाखेरि बीजेपी दार्जिलिङका अध्यक्ष कल्याण देवानले केन्द्र सरकारलाई चाँडै पश्चिम बङ्गालमा राष्ट्रपति शासन लागू गर्नुपर्ने माग गर्दै केही कुराहरू राख्नुभएको छ। आउनुहोस् उहाँलाई सुनौ।
न्यायको लागि आवाज उठाउनु पर्ने त यो त अब यहाँ त सबको गणतन्त्रको त गला मात्रै होइन, यहाँ त अब के भन्ने, म चाहिँ के भन्छु भने पुलिस प्रशासन, पश्चिम बङ्गालको राज्य सरकार र जिल्ला प्रशासन सबै निस्तब्ध छ, अचल छ। आजको पुलिस प्रशासन र यहाँको जिल्ला प्रशासनले जानेन र आज यो काली लाग्दो सिचुएसन छ। र हामी पहाडमा पनि, पहाडको जनताले पनि, पहाडको जनताको पक्षबाट पनि हामी केन्द्र सरकारलाई पश्चिम बङ्गालमा चाहिँ झट्टभन्दा झट्ट राष्ट्रपति शासन लागू गर्नुपर्छ भन्ने हामी माग्छौँ। यो जुन षड्यन्त्र छ, जुन हत्या गर्ने षड्यन्त्र भयो, त्यसको पछाडि ठुलो माछाहरू छ। तर याद गर्नु, जीटीएको सत्तामा बस्नेहरूले याद गर्नु, हत्या गर्न खोजेर, हत्या गरेर, हिंसा गरेर, आतंक मचाएर, डर देखाएर तिमीहरूले गरेको भ्रष्टाचार चाहिँ बाट चाहिँ तिमीहरू बाँच्नु पाउँदैन। तिमीहरूले गरेको भ्रष्टाचार, अवैध नियुक्तिको हिसाब किताब हुन्छै हुन्छ, कोर्टबाट पनि हुन्छ, जनताले पनि गर्छ। तर आज यो परिस्थितिमा हेर है, आज यो एउटा के अरे एउटा निहत्था व्यक्तिलाई है, एक्लो व्यक्तिलाई धारिलो हतियार खुकुरीले हत्या गर्नु खोज्यो, यो चाहिँ कुन ठुलो पुरुषत्व हो आज यो जीटीएको सत्ताधारीले भन्नुपर्छ। किन तिमी चुप छौ? पुलिस प्रशासन किन चुप छ? झट्ट भन्दा झट्ट यो अपराधीहरूलाई पुलिस प्रशासनले पक्राउ गर्नुपर्छ। अनि यस पछाडि यो षड्यन्त्रको पछाडि कुन कुन व्यक्तिहरू, कुन कुन नेताहरू संलग्न छ, तिनीहरू सबैको पर्दाफास पुलिस प्रशासन र जिल्ला प्रशासनले गर्नुपर्छ।
ओके, अब पाँचौं अनि आजको अन्तिम खबर, त्यसपछि केही बोनस न्युजहरू दिनेछु। पाँचौं अनि अन्तिम खबर चाहिँ अहिले भारत अनि पाकिस्तान बीच एकदमै तनावको स्थिति छ, तपाईहरुलाई थाहा नै छ। दिनदिनै गोला बारुद अनि एट्याकहरू भइरहेको छ यताउताबाट र यही विषयमा चाहिँ प्रेस कन्फरेन्स गर्दै भारतीय सेनाले के भन्नुहुन्छ, आउनुहोस् हामी सुनौँ।
रात में पाकिस्तान के एक सशस्त्र यूएवी ने भटिंडा सैन्य स्टेशन को निशाना बनाने की कोशिश भी की, जिसे पकड़ा गया और उसे निष्क्रिय कर दिया गया। पाकिस्तानी हमले के जवाब में पाकिस्तान में 4 हवाई रक्षा स्थलों पर सशस्त्र ड्रोन्स लॉन्च किए गए। इनमें से एक ड्रोन एडी रडार को नष्ट करने में सक्षम रहा। पाकिस्तान ने जम्मू कश्मीर के तंगधार, उरी, पुंछ, मेंढर, राजौरी, अखनूर और उधमपुर में भारी कैलिबर आर्टिलरी गन और सशस्त्र ड्रोन्स का उपयोग करके नियंत्रण रेखा के पार गोलीबारी भी की, जिसके परिणाम स्वरूप भारतीय सेना के कुछ जवान हताहत हुए और घायल हुए। भारतीय जवाबी कार्रवाई में पाकिस्तानी सेना को भी बड़ा नुकसान पहुंचाया गया। इसके अलावा पाकिस्तान का गैर जिम्मेदाराना व्यवहार फिर से सामने आया। 7 मई 2025 को रात 8:30 बजे एक असफल अकारण ड्रोन और मिसाइल हमला करने के बावजूद पाकिस्तान ने अपना नागरिक हवाई क्षेत्र बंद नहीं किया। पाकिस्तान अपने नागरिक विमानों को ढाल के रूप में इस्तेमाल कर रहा है, जबकि उसे अच्छी तरह से पता है कि भारत पर उसके हमले से हवाई रक्षा की तीव्र प्रतिक्रिया होगी। यह भारत और पाकिस्तान के बीच अंतर्राष्ट्रीय सीमा के पास उड़ान भरने वाले अंतर्राष्ट्रीय उड़ानों सहित नागरिक विमानों के लिए सुरक्षित नहीं है।
Multiple violations of Indian airspace along the entire western border with an intent to target military infrastructure. Pakistan military also resorted to firing of heavy caliber weapons along the line of control. Along the international border and line of control, drone intrusions were attempted from Leh to Sir Creek at 36 locations with approximately 300 to 400 drones. Indian Armed Forces brought down a number of these drones using kinetic and non-kinetic means. The possible purpose of these large-scale aerial intrusions were to test the AD systems and gather intelligence. Forensic examination of the drone debris is being undertaken. Preliminary reports suggest them to be of Asisguard Songar drone of Turkey.
I have just a few points to share in addition. कल रात की पाकिस्तानी सेना की कायरतापूर्ण गतिविधियों से आपको कर्नल कुरैशी और विंग कमांडर सिंह ने पहले ही अवगत करा दिया गया है। These provocative and escalatory actions that were taken by Pakistan last night were targeted at Indian cities and civilian infrastructure, in addition to some military targets. The Indian Armed Forces responded proportionately, adequately and responsibly. ये जो हमले हुए कल रात को, भारतीय सैन्य इकाइयों ने पर्याप्त रूप से और एक जिम्मेदाराना रुख अपनाते हुए इन हरकतों का उत्तर दिया।
योहरू चाहिँ थियो टप 5 न्युजहरू। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस् र यदि तपाईहरूलाई यो न्युजहरू मन पर्दैछ भने कमेन्टमा पनि केही कुरा लेखिदिनुहोस्। अब भने बोनसपट्टि, पहिलो बोनस चाहिँ आज दार्जिलिङमा सुदन गुरुङले न्याय पाउनुपर्छ र दोषीहरूलाई चाँडै पक्राउ गरेर सजाय दिनुपर्छ भन्ने मागका साथ धेरै व्यक्तिहरू जुडेका थिए भने आज हिजो नै तय भएको रैली पनि सम्पन्न भएको छ र यो र्यालीमा विभिन्न पार्टीका पदाधिकारीहरू, कार्यकर्ताहरू, साथै नागरिक समाजका सदस्यहरू अनि विभिन्न सङ्घ संस्था धेरै मानिसहरू यो र्यालीमा जुडेको हामीले देख्यौँ र यो रैली चाहिँ विशेष गरी गणतन्त्र टुट्नु हुँदैन, गणतन्त्र बच्नुपर्छ र बोल्न पाउनुपर्छ भन्ने सुदन गुरुङको न्यायको लागि रहेको रैली थियो र यो र्यालीमा धेरैजनाले आफ्नो विचारहरू पनि पोखेका छन् र यो एक झलक तपाईहरुले हेर्नुहोस्।
कुराकानी गर्ने हामीले जानकारी पाएका छौँ। जस्टिस फर सुदन गुरुङको ब्यानरमा निकालिएको यो रैली यति बेला अघि बढिरहेको छ र यो र्यालीले दार्जिलिङको रेलवे स्टेसनबाट निकालिएको यो रैली बढिरहेको यो दृश्य रहेको छ र कुनै पनि एउटा सङ्घ सङ्गठन।
यो लडाइँ कुनै पार्टी कुनै विचारधाराको लडाइँ पनि होइन नि त। यो लडाइँ त ऊ जस्तै हजारौं हजारौं युवाहरूको लागि लडेको उसको लडाइँ हो नि त। हाम्रो पुस्ता दर पुस्ता आउने पुस्ताको लागि पनि लडेको यो लडाइँ हो। उसले न्यायोचित लडाइँ लडिरहेको छ र यो लडाइँको एउटा सकारात्मक रिजल्ट आउनुपर्छ।
यो एउटा न्यायको पुकार गरिरहेछ है, सबैको एउटा दार्जिलिङ पहाडमा नै गुन्जमान भइरहेछ कि न्यायको हामीलाई एउटा उयो चाहिन्छ, न्याय चाहिन्छ भन्ने भइरहेछ। तर आजसम्म हेर्नुहोस् न, 40 घन्टा, अब 48 घन्टा है, हामीले हिजो मात्र अल्टिमेटम दिएको थियो 12 घन्टा, तर यहाँ पुलिस प्रशासनले के गर्नु हुँदैछ?
ओके, अब भने अर्को बोनस चाहिँ आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्स खरसाङ भ्रमणमा आउनुभएको थियो भने उहाँले खरसाङको पार्टी अफिसमा केही कुराहरू राख्नु पनि भयो आफ्नो कार्यकर्ताहरूलाई। साथसाथै उहाँहरूले आजदेखि चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको स्टुडेन्ट्स विङ पनि लन्च गर्नुभएको छ र यो कार्यक्रममा उहाँहरूले स्टुडेन्ट्स फ्रन्टका सदस्यहरूलाई पनि केही कुराहरू भन्नुभएको छ। आउनुहोस् यो भिडियो हेरौँ।
स्टुडेन्ट फ्रन्ट आजदेखि हामी घोषणा गर्छौँ। स्टुडेन्ट फ्रन्टको नाम जनशक्ति युनाइटेड स्टुडेन्ट फ्रन्ट हो। अनि फर्स्ट युनिटको फर्स्ट प्रेसिडेन्ट हाम्रो यहाँ भाइ फुल प्लिज आयुष तामाङलाई सबैले आयुष तामाङलाई सबैले बधाई। Thank you very much. ल आयुष प्रधानलाई लु तामाङ सरी लु खदा लगाइदिनुहोस् है, लु खदा लगाइदिनुहोस् है। अनि आयुषलाई बधाई दिँदा दिँदै आज किन यति महत्त्वपूर्ण स्टुडेन्टको देशमा आज वेस्टर्न फ्रन्टमा लडाइँ हुँदैछ हैन, हाम्रो डेली नै शहीद हुँदैछ हैन हाम्रो देशमा। अनि यो सँगसँगै दार्जिलिङमा एउटा सानो हामीलाई यो समयमा जुन चाहिँ हृदयमा लागिरहेछ कि देशभन्दा ठुलो पोलिटिकल पार्टी हुन सक्दैन, देशभन्दा ठुलो कुनै पोलिटिकल पार्टी हुन सक्दैन, न त कि त्यो आइजिजिएफ होस् कि सत्ताधारी पार्टी होस्, देशभन्दा ठुलो कुनै पार्टी हुन सक्दैन। त्यसै कारण हामीले 18-19मा एउटा रैली सँगसँगै पदयात्रा सिलगढीदेखि खरसाङसम्म हजारौंको भिड सोच्दै थियो, त्यो पनि हामीले देशको परिस्थिति हेरेर हामीले त्यो अहिलेको लागि पोस्टपोन गरिरहेछ। एउटा हिजो शहीद भयो, उहाँ गोर्खा हुनुहुन्थ्यो र जम्मू काश्मीरमै बस्नु हुनुहुन्थ्यो। अनि उहाँ एउटा एडमिनिस्ट्रेटिभ अफिसर हिजो मात्रै डेपुटी चिफ मिनिस्टरसँग यसको साइट्सहरू गइरहेको थियो। र देशका परिस्थिति सँगसँगै आज युवाहरूको अनि स्टुडेन्टको विङ आज खोल्दाखेरि मलाई एकदमै यो टाइमिङ राइट लाग्यो, किनभने अस्तिको दिन 7 बजे एउटा स्टुडेन्ट्सहरूको लागि, एउटा हाम्रो युवाहरूको लागि इक्वल अपर्च्युनिटी को एउटा एक्टिभिस्ट सुदन गुरुङलाई दार्जिलिङमा हत्या गर्ने एउटा प्रयास भयो। अनि सुदन गुरुङलाई आज मात्रै भन्दैछु, मैले कहिले पनि भनेको थिएन, तर सुदन गुरुङसँग हामी खडा भएको अहिले होइन, लगभग 4-5 साल भइसकेको छ। तन मन धन कहिले पनि यसरी ओपन भनेन, किनभने 313 टिचरहरूको काम जानु सक्छ, हाम्रै मान्छे हो। तर इक्वल अपर्च्युनिटिज भनेको सबैले मौका पाउनुपर्छ। हाम्रो कन्स्टिट्युसनको फाउन्डेसन हो equal opportunity, where there is no discrimination on caste, creed, political affiliation, religion. अनि हामी संविधान अनि भारत देशको एउटा नागरिक हो भने सुदनको फाइट जुन चाहिँ इक्वल अपर्च्युनिटिज, कसले पायो कसले पाएन भन्ने होइन, कुन चाहिँ पार्टी, हाम्रै पार्टीको पनि छ होला त्यहाँ, तर greater good. This is not a question about 313 कि 400 कति, ग्रेटर गुड। हामी 300 परिवारलाई मात्रै हेर्नु सक्दैन, सम्पूर्ण गोर्खा जातिलाई हेर्नुपर्छ, ग्रेटर गुड।
ओके, अब भने अर्को बोनस क्विकली गइहाल्छु म। अर्को बोनस चाहिँ पुलिसले 24 घन्टाभित्र केही न केही हुनेछ भन्ने सङ्केत दिएको भन्दै अधिवक्ता वीरेन्द्र रसाइलीले सुदन गुरुङ केसबारे केही कुराहरू फेरि जानकारी दिनुभएको छ। आउनुहोस् हामी उहाँलाई सुनौँ।
यहाँनिर शान्तिमय ढङ्गले जुन चाहिँ प्रकारले हामीले पिसफुल्ली यहाँ आएका छौँ र हामी प्रश्न सोध्नेछौँ सरलाई है, र हाम्रो अहिलेसम्मको जुन चाहिँ 24 घन्टा बितिसक्दा के भयो भन्ने प्रश्न सोध्नेछौँ हामी। एकदमै यो पिसफुलसँग आएको रैली हो। तपाईँहरू कसैले पनि यहाँनिर नारेबाजी नगरिदिने म अनुरोध गर्दछु। हामी गएर उहाँहरूलाई सोध्नेछौँ सरले अहिलेसम्म के कसो गर्नुभएको छ र 24 आवर्स बित्दासम्ममा के डेभलपमेन्ट्स अहिलेसम्म भयो भन्ने हामी एउटा सिभिल सोसाइटीको नाताले संवैधानिक हिसाबमा हामी आएको छौँ र यो संवैधानिक हिसाबमा हामी दुईजना गएर हामी आइसी साहेबसँग उहाँहरूको जुन चाहिँ इन्भेस्टिगेसन छ त्यसलाई हामीले पूर्ण रूपले कोअपरेट गरिरहेको छौँ र आउने दिनमा पनि गर्नेछौँ। तर हामीलाई उहाँहरूकोबाट डेभलपमेन्ट्स के भयो भन्ने जान्नुको लागि हामीले एउटा यो प्रकारले पिसफुल्ली डेमोन्स्ट्रेसन गरेको हो। किनभने सुदन गुरुङको परिवार एकदमै चिन्तित छ सुदन गुरुङलाई लिएर, उहाँलाई फेरि पनि आक्रमण हुन सक्ने सम्भावना देखेर हामीले पुलिस प्रोटेक्सन पनि मागेका थियौँ र अहिलेसम्म पुलिस प्रोटेक्सन पनि हामीले पाएका छैनौँ। यसको निम्ति पनि हामी अहिले कुरा गर्नेछौँ र कसैले पनि यहाँ नाराबाजी नगरिदिने, हामी दुईजना गएर आइसी सरसँग के छ इन्फर्मेसन ल्याउनुको पश्चात तपाईँहरूलाई आएर जानकारी दिनेछौँ। धन्यवाद।
ओके, अब हामी पनि चाहन्छौँ चाँडैभन्दा चाँडै सुदन गुरुङमाथि आत्मघाती हमला गर्ने व्यक्तिहरूलाई पक्रियोस् र कडाभन्दा कडा सजाय दियोस् र मुख्य कारण के रहेछ, यसको मोटिभ के हो भन्ने कुरोहरू चाँडै पत्ता लागोस् भन्ने हामी पनि चाहन्छौँ। र अब भने अर्को बोनसपट्टि जान चाहन्छु। जीटीए चिफ अनित थापा आगामी दिनहरूमा मिरिक थर्बु डुप्टेन समष्टि भ्रमणमा आउने भएको छन् र यो भ्रमणमा आउने भनेर चाहिँ त्यस क्षेत्रका सभासद मिलेश राईले जानकारी दिनुभएको छ। र उहाँ आउनुको मुख्य उद्देश्य चाहिँ मिरिक बस्ती डुप्टेन ग्राम पञ्चायत भवनको उद्घाटन साथै अरू पनि धेरै परियोजनाहरूको शिलान्यास कार्यक्रमको लागि चाहिँ विशेष अनित थापा आउने भएको छ। र यो कुराको जानकारी पाएपछि त्यहाँका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका कार्यकर्ताहरू पनि खुसी देखिएका छन्। र अब भने आजको अन्तिम बोनस अनि साथै अन्तिम न्युज पनि हो। र अन्तिम बोनस अनि न्युज चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटल चिल्ड्रेन्स वार्डको छ स्पेसली। र दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलको चाहिँ चिल्ड्रेन्स वार्डमा चाहिँ टोयलेट नभएको एउटा गुनासो पोखेका छन् र यो एकदमै हामीलाई दुःखलाग्दो कुरा हो कि डिस्ट्रिक्ट हस्पिटलमा चिल्ड्रेन्स वार्डमा त्यो पनि टोयलेट नहुनु र सम्बन्धित विभागले यो कुरालाई चाँडोभन्दा चाँडो हेरिदिनुहुन्छ भन्ने हामी पनि आशा गर्दछौँ। र उहाँले एउटा महिलाले भिडियो जारी गरेर नै यो कुरोको जानकारी गराएको छ भने तपाईँहरूले यो सानो भिडियो हेर्न सक्नुहुनेछ।
Good morning everybody. मेरो नानीलाई चाहिँ हिजो चाहिँ यहाँनिर इडेन हस्पिटलमा एडमिट गरेको होइन, एडमिट गरेको यहाँनिर नानीको वार्डमा चाहिँ एउटा टोइलेट धरी पनि छैन रहेछ, खोलिदिएको पनि छैन। नानी यस्तो काम्ने ज्वरो आइराखेको छ हिजोदेखि। सिस्टरहरूले डक्टरहरूले टाइम टु टाइम एकदमै राम्रो चेकअप गरिदिइराख्नु भएको छ, तर टोइलेट भन्ने यहाँनिर छैन। हेर्नुहोस्, नानी सुताएर माथि फोर्थ फ्लोरमा जानु भन्छ, फर्स्ट फ्लोरमा जानु भन्छ। नानीलाई कसरी छोडेर जानु यस्तो काम्ने ज्वरो आइरहेको नानीलाई? हेर्नुहोस् त, टोइलेट गएको खण्डमा त्यति बेला कुनै घटना घट्यो भने नानीलाई के भन्नु, कसले रिस्क लिन्छ?
ओके, अब यो देखिसकेपछि हामीलाई पनि लाग्छ कि आउँदो दिनहरूमा सम्बन्धित विभागले पक्कै पनि चिल्ड्रेन्स वार्डमा चाहिँ टोयलेट बनाइदिनुहुन्छ या के गर्नुहुन्छ, तर व्यवस्था चाहिँ गरिदिनुपर्छ। किन भन्दाखेरि नानीहरूलाई एकदमै असुविधा भइरहेको हामीले देखिरहेका छौँ र यो विभागले चाँडैभन्दा चाँडै यसलाई कार्यान्वयन गरेर चाहिँ कसरी हुन्छ यो समस्याको समाधान गरिदिनुहोस् भनेर हामी पनि अनुरोध गर्दछौँ। र आजको न्युजहरू चाहिँ यति नै थियो। यदि तपाईँहरूलाई यो न्युजहरू मन पर्यो भने एक मात्र सेयर गरिदिनुहोस् र तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्टमा अवश्य लेखिदिनुहोस्। बाँकी भोलि फेरि उपस्थित हुनेछु बिहानको न्युजहरूमा। आजलाई चाहिँ छुट्टिन चाहन्छु। स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। Thank you so much.